हेलो नमस्ते एभ्रिवान, नमस्कार सबैजनामा। म चाहिँ आज तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ छ स्टार्टर बनाउने। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहोला। अनि तपाईहरुको मनमा जे जस्तो लाग्छ, तपाईहरुको आफ्नो आफ्नो जस्तो छ त्यस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा आफ्नो आफ्नो प्रतिक्रियाहरू छोडिदिनु होला, ताकि कुनै ठाउँमा गल्ती छ भने गल्ती औँलाइदिनु होला, ताकि मैले सुधार्ने मौकाहरू पाऊँ। यही भन्दै आजको भिडियो सुरु गरिसकेको छु। हेर्नुहोला भिडियोलाई अन्त्यसम्म। तपाईहरुले यो भिडियोबाट पनि केही सिक्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ तपाईहरुले क्लियरली मैले एक एक सामान गरी मैले लगाइराखेको छु। यो चाहिँ जुन गियरलाई उचाल्ने लक हो, जुन यो लक छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, हेरेर पनि अन्दाज गर्न सक्नुहुन्छ तपाईहरुले है। मैले ग्रिस लगाइरहेको छु। हेर्नुहोस्, यसरी लगाइन्छ। ग्रिस तल्लो भागमा पनि लगाइयो, यो जुन देखिरहेको छ। यो भिडियो बनाउँदाखेरि त्यति धेरै क्यामेराको फोकस चाहिँ जुन सामानतिर हुनुपर्ने त्यो ठाउँमा चाहिँ अलिकति भएन, एङ्गल नमिलेको कारणले गर्दाखेरि मसँग ट्रिपोड पनि छैन है। अनि त्यही भएर अब लिनु पर्यो भनेर आएको छु। स्प्रिङ लगाइयो, अब प्लास्टिक लगाइन्छ है। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रोसेस यहाँ वान बाई वान भइरहेछ। अब यसको लाग्छ वासियर। यो यसमा सानो बेयरिङ हुन्छ, त्यो बेयरिङ चाहिँ मैले अलरेडी सेट गरेर हालिसकेको छु। यो चाहिँ अगाडिपट्टिको गियर फिटिङ गरिराखेको अवस्था छ। यसलाई चाहिँ मैले लगभग लगाइसकेँ। अब यसलाई हेर्नुहोस्, अब लक भयो है यो अगाडिपट्टिको जुन अलरेडी लक भइसकेको छ। मैले चाहिँ भिडियो पुरै राखेन किनभने भिडियो लामो हुन्छ भनेर, अनि यतिको राखेको छु। तपाईहरुले अवश्य पनि बुझ्नुहुन्छ। यहाँ ग्रिस लाएँ, जुन त्यो अहिले भर्खरै लगाएको वासियर थियो फलामको। अनि अहिले ग्रिस लगाइराखेको छ। अलरेडी यो पनि भइसक्यो। अब स्विच लाउनुपर्छ। अहिले यो चाहिँ अमिचर हो, यसको यो चाहिँ अमिचर हो। अहिले लगाइसकेको चाहिँ अमिचर हो। जुन अमिचरलाई लगाइसकेपछि पनि त्यसलाई कोइल फिटिङ गर्छु म। अब हेर्न सक्नुहुन्छ कोइललाई मैले फिटिङ गर्न लागिरहेको छु। यो औँलाले थिचिरहेको छु। यो चाहिँ कबन भन्छ है, कार्बन भन्छ, कार्बन, तर कबन भनेर बोलाउँछ यहाँ। अनि यो औँलाले थिचिरहेको छु। यो दुइटालाई थिचेर एकपट्टिको पसाएर पहिले, अनि अर्कोपट्टि पनि त्यही तरिकाले सेम प्रोसेसले लगाइन्छ, थिचेर पस्यो। अनि त्यसपछि तपाईहरुले यहाँ यसको लक हुन्छ है, यसलाई चाहिँ मैले एडजस्ट गरेर घुमाएर एडजस्ट गरेर चाहिँ लकसम्म पुर्याइसकेको छु।
अहिले मैले कभर लाउँदैछु। कभरलाई चाहिँ मैले लगाएँ, अब नटहरू लगाउने छु। वान बाई वान प्रोसेस गरिरहेको छु।
उता राखेको थियो तान्दाखेरि
तपाईँहरूले भिडियोलाई पुरा हेरेर तपाईँहरूले केही कुरा सिक्नुहोला अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू त्यो अघि मैले भनिसकेँ, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। के कस्तो लाग्छ तपाईँहरूलाई, जे जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। अनि तपाईँहरू यदि नयाँ चाहिँ हाम्रो च्यानलमा भर्खरै आउनुभएको छ र हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला। अनि त्यसपछि पुरा भिडियो हेरेर चाहिँ अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला अनि मन पऱ्यो भने अझै सेयर पनि गरिदिनु होला, अरूसम्म पनि पुगोस्। हामी चाहिँ यस्तै टेक्नोलोजी सम्बन्धीको चाहिँ भिडियोहरू प्रस्तुत गर्नेछौँ प्राय गरेर। टेक्नोलोजी अब आफैले प्रोडक्ट नगरे पनि त्यो भएको सामानहरूलाई मोडिफाईहरू गरेर अनि त्यसपछि रिपेयरहरू गर्ने काम चाहिँ गरिन्छ। त्यस्तो भिडियोहरू अपलोड गरिन्छ। कृपया तपाईँहरूले यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हामीसँग भन्न चाहेँ। अनि सब्सक्राइब गरेर चाहिँ बेल दबाउन नभुल्नु होला गाइज, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूलाई सबैभन्दा पहिला नोटिफिकेसनमा मिल्नेछ, आउनेछ। यस्तो यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथैमा आउने बेल आइकनलाई पनि प्रेस गरेर अलमा राखिदिनुहोस्।
बबिन्द्र।
यसलाई यो स्विच हो, यसलाई स्विच भनेर बोलाउँछ। यो अहिले मैले भर्खर लगाएको। अब यसलाई स्प्रिङ लाएँ। अघिको त जुन चाहिँ प्रोसेस अलिकति माथिसम्म गएछ, माथिल्लो स्टेपसम्म गएछ, सो स्विच लाउनु मिलेन। सो अहिले फेरि खोलेर चाहिँ मैले फेरि सेम प्रोसेस गरिरहेको छु पहिलेकै तरिकाले। स्प्रिङ लगाइसकेपछि त्यो लबर लाएँ अनि त्यसपछि अब यहाँ नट लगाउँछु। ठ्याक्क लक हेरेर मैले एकपट्टि नट लाएँ, फेरि अर्कोपट्टि पनि नट लाएँ। अब यसलाई मैले कस्छु। नट कसिसकेपछि अब यसलाई गरेँ। अब त्यहाँ एउटा नट बाँकी छ लगाउनु पर्ने, त्यहाँ पनि म लगाइदिनेछु। अनि यसलाई मैले लगाइसकेँ, स्विच मैले सेट गरेँ। अब त्यसपछि एउटा नट लगाउँछु यो साइडमा, जुन प्वाल देख्नु भएको छ तपाईँहरूले, त्यो बुढी औँडामा रहेको। अनि अब त्यहाँ हो, त्यहाँ मैले एउटा नट लगाएँ यहाँ। अनि त्यसपछि अमिचर लगाइनेछ। अमिचर र कोइल चाहिँ अघि नै मैले अलरेडी सेट गरिसकेको थिएँ, अघि नमिलेर फेरि मैले खोलेको थिएँ। सो अमिचर र यो कोइल चाहिँ अहिले अलरेडी सेट छ, त्यसैले म थपक्क लगेर लगाउँदैछु। अब यसलाई पनि नट कसिदिन्छु मैले। सरी, ब्याकग्राउन्डमा अलिकति भोइस ओभर गर्दाखेरि चाहिँ साउन्डहरू आइरहेछ, यस्तै छ यतातिर गर्दा होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी नै लगाइँदैछ। यो अलरेडी मैले कसिसकेको छु। यसलाई चाहिँ अब ठ्याक्कसँगले यहाँ 15 नम्बरको नट लगाइँदैछ यो स्विचको भेट्नुमा। मैले यो भिडियोमा जुम आउट जुम इन गरेर चाहिँ मैले तपाईँहरूलाई जुन भिडियोमा फोकस गराउन सकिनँ, किनभने मसँग ट्राइपोड छैन है। म लिँदैछु केही समयपछि जानकारी गराउन चाहन्छु, किनभने यो ट्राइपोड नभएको कारणले चाहिँ यसो राखेर फोन यसरी राखेर अड्याएर अथवा अड्याएर गर्दा चाहिँ एङ्गल नमिल्दो रहेछ। सो भिडियो चाहिँ अलिकति छेउछेउ साइडतिर देखेको छ, त्यसको लागि पनि सो सरी। र तपाईँहरूले कहाँ कहाँ सुधार्नुपर्ने कुराहरू छ तपाईँहरूले पनि यसो तपाईँहरूलाई कहाँ राम्रो लाग्छ या त कहाँ राम्रो लाग्दैन, त्यो तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु होला, मैले सुधार्ने मौका पाऊँ। तपाईँहरूको सल्लाह सुझाव नै मेरो लागि अमूल्य हुनुहुन्छ, त्यसैले तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहोला, प्रतिक्रिया दिनुहोला। यो चाहिँ हेर्नुहोस्, अब चेक गरिँदैछ, अलरेडी सेट भइसकेको छ।
एकछिन।
यो ओके भयो। अब यति भन्दा भन्दै म यो भिडियोबाट बिदा हुन्छु। बाई बाई, अर्को भिडियोमा भेट।